बाल कल्याण नमुना मावि लिबाङ रोल्पा नमुना विद्यालय हो। यो बिग स्कुल पनि हो। यहाँ झन्डै 2500 भन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। रोल्पा जिल्लामै उत्कृष्ट शैक्षिक नतिजा निकाल्न सफल विद्यालयमा थेग्न नसक्ने गरी विद्यार्थीहरूको आकर्षण बढेको छ। विद्यार्थी सङ्ख्या अत्याधिक हुने भएपछि विद्यालयको भौतिक स्रोत, साधन र जनशक्ति व्यवस्थापनलाई मध्यनजर गर्दै इन्ट्रान्स सिस्टमबाट जम्मा 2500 को हाराहारीमा विद्यार्थी सङ्ख्या भर्ना गरिएको छ। यहाँको भौतिक संरचनाको व्यवस्थापन र शैक्षिक नतिजालाई हेर्दा बाल कल्याण यतिखेर देशकै शैक्षिक हबको रूपमा विकास भएको छ। यस विद्यालयलाई देशका धेरै विद्यालयहरूले शैक्षिक भ्रमणका रूपमा अवलोकन गर्दै आएका छन्। आउनुहोस्, विद्यालयले गरेका असल अभ्यासहरूको बारेमा चर्चा गरौँ। भिडियोलाई सेयर गरेर असल अभ्यास गर्न र सिक्न चाहने विद्यालयहरूका लागि सहयोग गर्नुहोला।
हजुर नमस्कार सबलाई।
हजुरको नामबाट सुरु गरौँ।
नमस्कार, म जितबहादुर डाँगी, विद्यालय सञ्चालक अध्यक्ष भनिहाल्नु।
तपाईँ विद्यालय व्यवस्थापन समिति भएको कार्यकाल कति भयो सर?
म यो चाहिँ विद्यालयमा छिर्दै गरेको चाहिँ अहिले 15 वर्ष, तर म अध्यक्ष भएर काम गरिरहेको अहिले तेस्रो वर्ष।
तेस्रो वर्षमा तपाईँ हुँदै हुनुहुन्छ। हाम्रो मधुसूदन सर निकै लामो समयसम्म यो विद्यालयमा त्याग तपस्या दिनुभयो। सर, यहाँलाई हार्दिक स्वागत गरेँ।
हजुर नमस्कार।
तपाईँ यो विद्यालयमा कहिलेदेखि तपाईँको आफ्नो कार्य सुचारू गर्नुभयो सर?
खास गरी म चाहिँ मधुसूदन पोखरेल, मेरो घर सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 1 घोडागाउँ पर्छ र मैले चाहिँ 2052 सालदेखि यो विद्यालयमा चाहिँ शिक्षक रूपमा प्रवेश गरेको हुँ। 52 सालदेखि असोज 1 गते।
2052 सालदेखि।
त्यसै गरेर यस विद्यालयको प्रवेश चाहिँ 2065 साल असार चाहिँ 13 गतेदेखि मैले चाहिँ सुरु गरेँ र अहिले चाहिँ असोजको 30 गते मैले प्रभावबाट चाहिँ अब बाहिर निस्केको छु।
तपाईँको प्रको सिँगै कति वर्ष पार भयो यहाँ?
मेरो प्रभाव भएको चाहिँ 17 वर्ष 4 महिना जस्तो लाग्छ मलाई, 65देखि 82 असोजसम्म भनौँ।
17 वर्ष 4 महिना तपाईँले यो विद्यालयको प्रशासनिक कार्य चाहिँ सम्हाल्नुभयो।
चार हजुर।
तपाईँ अनिवार्य अवकाशकै सिलसिलामा तपाईँ यहाँबाट बिदाई हुनुभयो भन्नुभएको छ होइन?
लगभग त्यो म चाहिँ अब 4-5 महिना मेरो बाँकी थियो। त्यो टाइममा नै फेरि अब उत्तराधिकारीलाई नै कार्यभार सुम्पने र उसले पनि अब मबाट केही कुरा सिकोस् भनेर म रहेको अवस्थामा नै उसले चाहिँ जिम्मेवारी सम्पन्ने उद्देश्यले चाहिँ म 4-5 महिना अघि नै म चाहिँ ब्याक भएको। तर अनिवार्य अवकाश मेरो वैशाख 17 गते थियो।
वैशाख 17 गते। सरको शैक्षिक अवस्थाको विषयमा हामी जान्न सक्छौँ होला, कतिसम्म?
हजुर, मेरो जन्म 2023 सालमा भएको हो र मैले चाहिँ 2039 सालमा अमर माध्यमिक विद्यालय भिङ्री प्युठानबाट मैले चाहिँ फर्स्ट डिभिजन त्यतिखेरको पहिलो श्रेणी उत्तीर्ण गरेँ हुँ। त्यसै गरेर मैले चाहिँ मेरो आइएससी पाटन संयुक्त क्याम्पसमा गरेँ मैले र बिएससी चाहिँ मैले अमृत साइन्स क्याम्पसमा फिजिक्स केमिस्ट्री बायोलोजी कम्बिनेसन गरेँ हुँ र 2052 सालमा मैले चाहिँ किर्तिपुर त्रिभुवन विश्वविद्यालयबाट म्याथमेटिक्समा एमएससी गरेको हुँ। त्यसगरी यो शिक्षण सिकाइ क्रियाकलापको दौरान मैले चाहिँ साइन्सबाट 1 इयर बिएड पनि गरेको छु। त्यस हिसाबले मेरो योग्यता चाहिँ एमएससी बिएड रहेको छ।
यो विद्यालयको इतिहासलाई हेर्नुभयो भने कति वर्ष भयो सर अहिले?
2023 साल यो कस्तो रहेछ, यो विद्यालय चाहिँ माध्यमिक विद्यालयमा आधिकारिक रूपमा 2023 साल कार्तिकको चाहिँ 21 गते चाहिँ स्थापना भएको रहेछ।
ए, त्यसो त्यो हेर्दाखेरि, इतिहास हेर्दाखेरि पुरानो विद्यालय रहेछ यो सामुदायिक विद्यालय। यहाँको दरबन्दीको हिसाबले के छ अवस्था?
यो लगभग 32 सालको दरबन्दी भन्छ हाम्रो साथीहरूले, त्यो रेकर्ड पनि त्यही छ। त्यतिखेरको दरबन्दी माध्यमिकमा चाहिँ 7वटा, माध्यमिकमा 6वटा, निमाविमा 7वटा, प्राइभमा चाहिँ 4वटा गरेर टोटल हाम्रो चाहिँ 18वटा चाहिँ दरबन्दी, 17वटा र पछि फेरि उच्च मावि भएपछि एउटा चाहिँ दरबन्दी गरेर माध्यमिक 7, त्यसपछि निम्न माध्यमिक 7, प्रावि 4 गरेर 18वटा दरबन्दी चाहिँ थायी दरबन्दी
18वटा खास थाइथर दरबन्दी चाहिँ 18वटा छ यहाँ सिर्जना भएको दरबन्दी।
18 छ। हजुर हजुर।
अहिले चाहिँ शिक्षक स्टाफको हिसाबले सबै टोटल चाहिँ हाम्रो शिक्षक कति
टोटल हाम्रो चाहिँ अब त्यो सबै पार्ट टाइम फुल टाइम लगाएर हाम्रो 67देखि 68को बिचमा चाहिँ शिक्षक स्टाफहरू छ।
68को हाराहारीमा चाहिँ यहाँ स्टाफहरू हुनुहुन्छ।
हजुर हजुर।
विद्यालयसँग विद्यार्थीको सङ्ख्या भन्नुपर्दाखेरि
24देखि 25को बिचमा हुनुपर्छ अहिले।
25को बिचमा हुनुहुन्छ। हामीले खास गरी यहाँको विद्यालयको असल अभ्यासको विषयमा कुरा गरिरहेका छौँ। यो विद्यालयको इतिहास पनि कोट्याइरहेका छौँ। यो विद्यालयको इतिहास बताउँदै गर्दाखेरि योभन्दा अगाडिको अवस्था के थियो त्यो विषयमा अलिकति बताइदिनुहोस् सर।
2048 सालमा त्यो कृष्णबहादुर महरा जनमोर्चाबाट सांसद भइसकेपछि म चाहिँ लगभग 22 महिना जति यहाँ टिचिङ गरेको थिएँ र त्यसपछि पुनः त्यसखेरको राजनीतिक माहौलले गर्दा फेरि म चाहिँ अस्थायी टिचर थिएँ र म त्यसबाट ब्याक हुनु पर्यो। र 52 सालमा यहाँ +2 सञ्चालन भइसकेपछि म चाहिँ म्याथ टिचरको रूपमा चाहिँ यहाँ आएको हो र लगभग 52 सालदेखि 64-65 सालसम्म यस विद्यालयमा चाहिँ टिचर 10 बजेसम्म आउने र 4 बजेसम्म बस्ने प्रचलन थिएन। त्यो टाइममा चाहिँ विद्यार्थीहरू पनि 4 बजीसम्म बस्दैन थियो, क्लासमा आउने जाने। यहाँ कस्तोसम्म कन्डिसन थियो भन्दाखेरि टिचर चाहिँ घाम तापेर यहाँ बाहिर कुचेमा बसिरहने, विद्यार्थी बल खेल्ने र टिचरले चाहिँ विद्यार्थी क्लासभित्र जाला र म जाम्ला भनेर विद्यार्थी टिचर गएर म जाम्ला भन्ने त्यस्तो किसिमको चाहिँ माहौल थियो। मैले पर चाहिँ 2065 सालमा पढा सम्हाल्नुभन्दा अगाडि यो स्कुलको ग्राउन्डबाट थुप्रो विद्यार्थीहरू चाहिँ टाई जुत्ता झोला बोकेर चाहिँ निजी स्कुलमा जाने गरेका थिए र मलाई त्यो टाइममा नि कता कता पीडा पनि हुने गर्थ्यो। कम्तीमा ती विद्यार्थीहरू हाम्रो विद्यालयमा पढे के हुन्थ्यो, के कारणले गर्दा ती बच्चाहरू हामी कहाँ आकर्षित छैनन् भन्ने अलिकति मलाई अलि फिलिङ पनि हुन्थ्यो र कता कता पीडा पनि जाग्थ्यो। र हाम्रो स्कुलमा त्यो टाइममा भौतिक पूर्वाधार, यो कम्पाउन्डहरू भए, भवनहरू भए, यो हराभरा त्यसो केही थिएन त्यतिखेर। खासै त्यतिखेर चाहिँ बिच स्कुलको जुन अहिले यो देख्नुहुन्छ बाटो, त्यसमा चाहिँ गाई भैँसी चाहिँ हिँड्ने गर्थे अनि गाई भैँसी चराउने, मान्छेले कपडा सुकाउने, अनि कतिपय मान्छेहरू त धुम्रपान गर्दै हिँड्ने पनि गर्थे। त्यो कता कता मलाई पीडा हुन्थ्यो। म पर भइसकेपछि मैले दुई तिनवटा कुरा चाहिँ अलिक सुधार गर्नुपर्छ पक्कै पनि भन्ने लाग्यो। र त्यस टाइममा अब धेरै त भन्दैन, त्यो प्राइभमा चाहिँ हाम्रो 148जना बच्चाहरू थियो 5 क्लासमा मात्रै, 48 मात्र 5 क्लासमा।
148।
माथि चाहिँ 11-12सम्म चाहिँ नियरली 1000 जति थियो बच्चाहरू। 5 क्लाससम्म अभिभावकको चाहिँ विद्यालयप्रति विश्वासै थिएन। त्यही हिसाबले यिनले कसरी बढाउनुपर्छ भन्ने सोचमा पनि मलाई लागिरहेको थियो। र जब म चाहिँ पर भएँ, पर भएपछि दुई तिनवटा काम चाहिँ तुरुन्तै गर्नुपर्छ जस्तो लाग्यो मलाई। अलिकति दुईवटा तिनवटा कुरा गरेँ मैले। एउटा चाहिँ यो विद्यालयप्रति आकर्षण बढाउनु के गर्नुपर्छ भन्ने किसिमले म पर भइसकेपछि विद्यार्थीहरूको मैले राय सङ्कलन गरेको थिएँ एउटा। अर्को चाहिँ टिचरहरू अब हामी चाहिँ अलिक उत्कृष्ट हुन के गर्नुपर्छ भने टिचरसँग मैले राय सङ्कलन गरेँ। र विद्यालय व्यवस्थापन सम्बन्धी हामी तिनवटा चाहिँ टिम बसेर चाहिँ हामीले एउटा चाहिँ पोलिसी बनाउनुपर्छ भन्ने उद्देश्य लाग्यो। त्यो तत्कालीन हाम्रो चाहिँ विद्यालय व्यवस्थापन अध्यक्ष महेश कुमार शर्मा हुनुहुन्थ्यो र म चाहिँ 13 गते विद्यालय व्यवस्थापन गठनमा लगत्तै चाहिँ त्यतिखेरको सरा भएपछि त्यो महेश शर्मा र म चाहिँ पर विद्यालय व्यवस्थापन समिति प्रवेश गर्नु सँगसँगै भएको थियो। त्यस हिसाबले पनि हामीले चाहिँ केही कुरा चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले लाग्यो। र त्यो टाइममा सबभन्दा पहिला त हामीले विद्यार्थीको आचार संहिता गऱ्यो। आचार संहिता गराउने चलन पनि थिएन अनि अभिभावकको आचार संहिता गराएको छ, हामीले अघि देख्न भुलेछ, हामी त्यहाँ टाँगिरहेको छौँ। र विद्यालय व्यवस्थापन समितिले के के काम गर्नु भने 3 थरीको चाहिँ हामीले आचार संहिता निर्माण गर्यो र त्यस हिसाबले हामी चाहिँ लाग्यो। र त्यो क्रममा यो शिक्षकको आचार संहिता निर्माण गर्ने क्रममा धेरै कठिनाइ गर्नु पर्यो। त्यो टाइममा चाहिँ 10 बजे पनि टिचर आउन नचाहने, 4 बजे पनि बस्न नचाहने मानिले हामीले कडाइ साथ लागू गर्नुपर्छ भनिसकेपछि त्यहाँ चाहिँ केही आचार संहिता तयार गरेर अलिकति केही सरहरूबाट त्यसमा चाहिँ धेरै चाहिँ समस्या पनि आयो। उहाँहरूबाट हामीले आयो।
अवरोधहरू पनि आयो।
हामीले सामान्यतया के भन्दाखेरि यो विद्यार्थीहरूलाई ड्रेस त अनिवार्य गरौँ, अनि विद्यार्थी के भन्यो भन्दाखेरि हामीले मात्र ड्रेस लाउने, टिचर लाउनु पर्दैन भन्ने कुरा पनि गऱ्यो होइन।
ए
त्यो हिसाबले हामीले टिचरको ड्रेस पनि व्यवस्थापन गऱ्यो र पैसा आफ्नै पैसा उठाएर चाहिँ ड्रेस किन्यो। त्यसो राज्यले चाहिँ यो ड्रेसको सुविधा दिने चलन थिएन र केही टिचरहरूले यो चाहिँ सैनिक शासन भयो हाम्रो त्यो भनेर त्यो माइनोरिटीमा नोट अफ डिसिसन लिएर दुई तिनजना सरहरूले त ड्रेसै लाउनु भएन, ड्रेस लाउनु भएन, त्यहाँ पनि विद्रोह भयो।
ए त्यहाँ पनि विद्रोह भयो।
र हामीले जति छ त्यो ड्रेस लाउनुपर्छ भने ड्रेस पनि लगायो। र अर्को पाटो फेरि कसो भन्दाखेरि 10 बजे नै आउनुपर्छ भनेर अब हामीले एउटा सिस्टम चाहिँ गरायौँ। एउटा कसो भन्दाखेरि यो विद्यार्थीले कसरी 10 बजे र टिचर 10 बजे विद्यालयमा लिनुपर्छ भन्ने कुरोमा चाहिँ मैले पनि अब मैले पढाएको विद्यालयमा जो अमर मावि जुन भिङ्री छ त्यो भिङ्रीबाट मैले कतिपय कुरा त्यहाँ पनि सिकेको थिएँ। त्यहाँ पहिला प्रचलन के थियो भन्दाखेरि 9:55मा चाहिँ पहिलो घन्टी लाग्थ्यो अनि 10:05मा चाहिँ दोस्रो घन्टी लागेपछि टिचरहरू चाहिँ क्लासमा जाने, हाजिर गर्न जाने, अनि 10:10बाट प्रार्थना गरेपछि अनि 10:20मा क्लासमा गइसकेपछि पढाइ सुरु हुने। त्यो गर्दाखेरि हाजिर गर्ने टिचर अनिवार्य रूपमा चाहिँ क्लासमा जानुपर्ने र अनि विद्यार्थी पनि गएले हुन्छु भन्ने डरले पनि अनिवार्य रूपले आउनु भएपछि हामीले त्यो सिस्टम चाहिँ लागू गर्यो। 2065-66बाट लागू गर्यो। अनि त्यसपछि विद्यार्थीहरू चाहिँ 10 बजी आउने भए, टिचर पनि के भन्दाखेरि 10 बजी आउने भयो र त्यस क्रममा केही टिचरबाट पनि विद्रोह भयो। त्यो विद्रोह भइसकेपछि विद्यालय व्यवस्थापन समितिले होइन अब चाहिँ एउटा निर्णय गर्यो, हामीले नीति गरायौँ प्रत्येक दिन चाहिँ विद्यालय व्यवस्थापन समिति चाहिँ एकजना चाहिँ गेटमा बस्ने।
ए
त्यो निर्णय गरिसकेपछि विद्यालय व्यवस्थापन समितिका पालो गर्नुभयो। उहाँले चाहिँ त्यो गेटमा बस्नुभयो र टिचरहरू अनिवार्य आउनुभयो। कतिपय टिचरहरू त के भन्दाखेरि त्यो टाइममा हामीले कम्पाउन्ड थियो, कम्पाउन्ड पनि बनाइसकेको थियो। कतिपय सर म्याडम त अब कतिपय म्याडमहरू त सारी सार्दै तारबाट नागेर नै भित्र नआउनुभयो। अनि सरले होइन यो चाहिँ जातित गऱ्यो फोटो खिच्नुपर्छ भने यो जाति नगरौँ भन्ने पछि क्रमसँग चाहिँ तिनी पनि टाइममा आउनुलाई एउटा हामीले त्यो व्यवस्था समितिले नै निकै चाहिँ गाह्रो मान्यो।
ए ए
त्यही टाइममा फेरि एउटा पत्रकारहरू आउनुभएको चाहिँ एउटा क्लिप चाहिँ खिचिदिनु भएछ।
अँ
बाल कल्याणमा चाहिँ विद्यालय व्यवस्थापन समितिबाट गेटमा पहरा भन्ने क्लिप खिचिदिनु भएछ। त्यो पनि एउटा असल अभ्यास भएर यो कुरो चाहिँ देशभरि चाहिँ गएको छ, फेरि फैलियो, सकारात्मक सन्देश भयो।
ए अँ फैलियो, सकारात्मक सन्देश दियो।
त्यसले गर्दा पनि विद्यार्थी त आउने नै भइहाले, टिचर पनि चाहिँ टाइममा आउने पाटो भयो। त्यसभन्दा अलिकति तितो अनुभव के छ भन्दाखेरि यस्तै जाडोको टाइममा घन्टी चाहिँ 10 बजे घन्टी लाग्यो, त्यो टिचर त भित्र आयो, भित्र आइसकेपछि कुर्सी राखेर चाहिँ बाहिर चाहिँ घाममा बस्ने, विद्यार्थी चाहिँ कम्पाउन्ड बाहिरै हुने।
हजुर।
त्यो हिसाबले मैले चाहिँ के भन्दाखेरि अब यो जाडोको टाइमसम्म चाहिँ कुर्सी बाहिर राख्न नपाइने भनेर भन्दै त्यहाँ कोही सरले विद्रोह पनि गर्नुभयो। अनि त्यो भएपछि घाम तापेर अब कोठैमा बस्ने भन्ने कुरा भएपछि कुर्सी हटाएपछि टिचरहरू पनि बाहिर बस्नु भएन। नियमित रूपमा चाहिँ हाम्रो चाहिँ विद्यालयमा टिचर र विद्यार्थीको त्यो जुन नियमितता, त्यो नियमितता बढ्यो। एउटा ठुलो सङ्घर्ष त्यहाँ गर्नु पर्यो। त्यसको लागि पनि अब विभिन्न किसिमका अब विद्यालयमा त विभिन्न किसिमका सङ्घ सङ्घका टिचर छ, त्यसबाट नि विभिन्न किसिमका चुनौती समाधान गर्यो। त्यो चुनौती पार गरेर आइसकेपछि यो टिचर र विद्यार्थी नियमितता गर्ने पाटो एउटा पाटो भयो। अर्को पाटो फेरि हामीले के भन्दाखेरि यो विद्यालय हराभरा के गर्नुपर्छ भन्ने कुरामा हामीले अब यो कतिपय कुराहरू त बिना बजेट पनि चाहिँ काम गर्न सकिँदो रहेछ।
सकिँदो रहेछ।
अब अहिले जुन देख्नु भएको छ त्यो चाहिँ म पर भइसकेपछि लगाएका बिरुवा हुन्। अब अहिले चाहिँ 17 वर्ष 4 महिनामा म पर भएको यी कतिपय बिरुवाहरू त लगभग 17 वर्ष पनि पुगे तिनी यिनी बिरुवाहरू जुन छ नि त्यतिखेर यहाँ केही थिएन।
ए यिन बिरुवाहरू है।
यहाँ हामीले सुरुमा चाहिँ विद्यार्थीबाट चाहिँ क्यारी बनाउने, रुख रोप्ने भनेपछि त्यही बिना आर्थिक स्रोतबाट हामीले यो देख्यौँ, गऱ्यौँ। गरिसकेपछि यो जति हाराभारा भएको छ नि त्यो मेरो कार्यकालमा पनि भएको थियो। अनि अर्को पाटो के छ भने भौतिक पूर्वाधारको रूपमा के भइदियो भन्दाखेरि हामी कहाँ भवन केही थिएन, जग्गा पनि थिएन। अहिले जुन तल्लो यो साइड देख्नुहुन्छ नि, यो ग्राउन्ड छ नि, ग्राउन्डको आधा मात्रै पुरानो जग्गा हो। अनि त्यसपछि हामीले के भन्दाखेरि त्यो म पर भइसके पनि लगभग 12 लाख रूपमा चाहिँ हामीले 4-5 रुपियाँ जग्गा किन्यो। त्यसपछि लगत्तै फेरि तल जुन हामीले होस्टेल हेऱ्यौँ नि, त्यो होस्टेलमा चाहिँ कति 5 रुपियाँ जग्गा छ, त्यो चाहिँ 61 लाखको लागतमा हामीले जग्गा किन्यो भनेर कति 6-7 वर्ष भयो।
ए उतिखेरै
त्यो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्दा 61 लाखमा 5 रुपियाँ जग्गा किन्यो।
6-7 वर्ष भयो। 61 लाखमा किन्नुभयो।